यो त एउटा प्रोसेस मात्र भनेर भनेको छ र एकमतबाट हामीले त्यहाँबाट पास। त्यसैले यो सभापतिको निर्देशनको कुरा होइन, संसदीय दलले पारित गरेको निर्णय हो। यो एकमतबाट पारित गरेको निर्णय कि हामी अध्यादेशको पक्षमा मतदान गर्छौँ, अध्यादेश ठिक छ, यो अहिले बेलामा आवश्यक छ भन्ने कुरा हामी सबैले बुझेर गरेको निर्णय हो।
अनि यो अभिव्यक्ति स्वतन्त्रताको तपाईँ वकालत गर्दै आउनुभएको नेता हो होइन? अहिले सोसल मिडिया नियमनको लागि जुन ल्याइएको छ त्यसमा धेरै त्रुटि छ भनेर पत्रकार महासङ्घले विज्ञप्ति जारी गरिसक्यो। तपाईँको पार्टीका महामन्त्री विश्वप्रकाश शर्माले चितवन आएरै बोल्नु भएको छ संशोधन हुन्छ भनेर। संशोधन हुन्छ कि त्यतिकै पारित हुन्छ?
सामाजिक सञ्जाल नियमन गर्ने सन्दर्भमा जुन विधेयक आएको छ, यो विधेयक यसरी कानुन बन्दैन, बन्नु हुँदैन, नेपाली कङ्ग्रेसले बन्न दिँदैन। यो विधेयकमा एकदमै धेरै समस्याहरू छन्। यो विधेयक मैले यो विधेयक 75 सालमा आएको बेलामा पनि यो विधेयकमा मेरा दर्जनौँ संशोधनहरू थिए। यो विधेयक अहिले बिचमा आउँदै गर्दाखेरि अहिले हुन त नेकपा माओवादीको नेताले यसको बारेमा मैले बोलेको सुनिरहेको छु। यो विधेयक ल्याउने बेलामा पनि माओवादी सरकारमा थियो र अहिले चाहिँ यो विधेयक अहिले पछिल्लो यो मान्य रेखा शर्मा मन्त्री हुँदै गर्दाखेरि जुन निर्देशिका जारी भयो, त्यो निर्देशिकाभन्दा यो विधेयक के पनि फरक छैन। त्यो निर्देशिका आउँदै गर्दा पनि निर्देशिका गलत थियो भनेर हाम्रो त्यो पोजिसन त्यही नै रह्यो। यो विधेयक योभन्दा अघिल्लो सरकारले गरेको ड्राफ्ट गरेको विधेयक अहिले आएर दर्ता भयो भन्ने हामीले थाहा पायौँ। यो 75 सालमा पनि गलत थियो, 80 सालमा पनि गलत थियो, 81 सालमा पनि गलत छ, यो अहिले गलत छ। यो नसच्याइकन, यो सच्याउनु पनि शान्ति सच्याउनु नै फेरि यसमा व्यापक रूपमा परिमार्जन नभइकन, संशोधन नभइकन यो विधेयक पारित गर्नुहुन्न। म यसमा फेरि यतिखेर के पनि मलाई राख्न चाहन्छु भने म कसैको नियत कतिपय कुराहरू हामीले ठिक ढङ्गले बुझ्न सकेनौँ भन्ने मलाई लागिरहेको छ। हाम्रो प्रचलित कानुनमा यति धेरै व्यवस्थाहरू छन्, प्रचलित कानुनमा भएका ती व्यवस्थाहरूलाई किन हामी प्रयोग गर्न सकिरहेका छैनौँ भन्ने बारेमा बरु हामीले छलफल गर्नुपर्ने थियो, छलफल गरेनौँ। उदाहरणका लागि कुनै पनि व्यक्तिले कुनै पनि व्यक्तिको लागि गाली बेइज्जती गर्यो, त्यो गाली बेइज्जती गर्यो भने त्यो गाली के कुरालाई गाली बेइज्जती भनेर मान्ने? त्यो गाली बेइज्जती गर्यो भनेदेखि भने अफलाइनमा गाली बेइज्जती गर्यो भने यदि गाली बेइज्जती ठहरिन्छ भने अनलाइनमा गर्यो भने गाली बेइज्जती ठहरिन्छ। फेरि ठहरिन्छ मात्र होइन, हाम्रो कानुनले के भन्छ, बरु अफलाइनमा गरेको बेइज्जतीलाई थोरै दण्ड छ, अनलाइनमा गरेको बेइज्जतीलाई बढी दण्ड छ। तर किन अनलाइनमा गरेको बेइज्जतीको त्यो कानुनमा भएको त्यो दण्ड व्यवस्थाको प्रयोग भएन त? के कारणले गर्दा होला? हामीले बरु त्यो कानुनहरूको समीक्षा गर्नुपर्ने थियो यदि हाम्रा कन्सर्न्सहरू ती हुन् भने। तर हामीले त्यो नगरिकन चाहिँ हामीहरूले बाहिरको अनुभव पनि हामीले हेर्नुपर्छ। यस्तो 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 थुप्रै देशहरूले यस्तो खालको प्रयासहरू गरे, तर ती प्रयासहरूले कहीँ पनि परिणाम दिएन, सुखद परिणाम कहीँ पनि दिएन। त्यो कारणले गर्दाखेरि पनि यो खास गरिकन चाहिँ सरकार सञ्चालन गर्ने साथीहरूले यो बेलामा जे सोचिराख्नु भएको छ, कतिपय ग्यापहरू छ भन्ने कुराहरू छ, त्यो ग्यापहरू पुरा गर्ने अरू बाटोहरू हो, यस्तो विधेयकको बाटोबाट त्यो ग्यापहरू पुरा हुँदैनन्। त्यसैले मलाई के विश्वास छ भने यो हामीले अहिले नेपाली कङ्ग्रेस राखेको पोजिसनको सन्दर्भमा नेकपा एमालेसँग पनि हामी बस्छौँ, कुराकानी गर्छौँ, अरू पार्टीसँग हामी कुराकानी गर्छौँ र यो विधेयक अहिलेको रूपमा यो कानुन बन्ने कुरामा हुँदैन भन्ने कुरामा काङ्ग्रेस एमाले सबैको हामी साझा धारणा बनाउन सक्छौँ भन्ने मलाई चाहिँ त्यो विश्वास छ। हस्, thank you.